युट्युब हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई न्यानो अभिवादन सहित दशमलव जोडी नमस्कार। तपाईहरु माझ मैले सबै कुरा नजाने पनि केही कुरा युट्युब हेरेर र अरूले गरेको देखासिखीबाट पनि केही कुरा जानेको छु र मेरो आज माैरी छुट्टिएर यहाँ नजिक घर नजिक आएर बसेको छ रुखको फेदमा, भुइँमा, यो सुकेको काठमा। र मैले अब त्यसलाई एउटा ढकियाको सहायताले सोरेर त्यसमा चाहिँ सोरेर मैले आफ्नो अर्को घारमा लगेर हाल्ने प्रयत्न गर्दैछु र माैरी सोरिरहेको छु। र तपाईहरु माझ मैले जानी नजानी भए पनि मौरीको सम्बन्धी कुरालाई शेयर गर्न खोजिरहेको छु र जाने पनि नजाने पनि मैले यो अरुको देखासिखीबाट र युट्युबको धेरै थोरै ज्ञानबाट नै मैले जानेको हुँ। यसमा एउटा राजा र कर्मी माैरी र भाले मौरीहरू छन्। अनगिन्ती कर्मी मौरीहरू रहेको छ। र मैले ढकियाको सहायताले मौरीहरू ढकियामा गइरहेका छन्। र यो अनकन्टार जडी के अरे झारहरूको र रुखको हाँगा बिगाको र सुकेको काठको मुनितिर गएर अलि कचौटाले गर्दाखेरि असिलो पनि भइरहेको छ। युट्युब साथीहरू, यो तपाईले यस्तो टन्टलापुर घाममा पनि टोपी लाएर चाहिँ युट्युब साथीहरूले भन्नुहोला कि टोपी लाएर माैरी उ गर्न लागेको भने यो मेरो आफ्नो सेफ्टीको लागि हो। कानमा केहीजना माैरी गएर चाहिँ टोकिहाल्यो भने मलाई असहज हुन्छ र शरीरको जुनसुकै भागमा टोके पनि केही फरक पर्दैन, तर कानमा र आँखामा टोक्दा चाहिँ अलिक असहज हुने कारणले मैले कानमा सेफ हुनको लागि चाहिँ टोपी लगाएको हो। हेर्नुहोस् है, अब यसरी करिब करिब दर्शकवृन्द, मौरीलाई मैले ढकियामा लिएर जाँदैछु।